नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ नेकपा एमालेको फराकिलो अग्रता कायमै। एमाले 27 लाख मत पाउँदा कंग्रेसलाई 25 र माओवादीलाई 11 लाख। प्रदेश सभामा पनि एमाले नै अगाडि। काठमाडौँ उपत्यकामा अतिक्रमण गरी बनाइएका संरचना 35 दिनभित्र हटाउन उपत्यका विकास प्राधिकरणको निर्देशन। प्राधिकरणले हटाउनु परे अतिक्रमण गर्नेलाई खर्च बेहोर्न लगाउने चेतावनी। सुनसरीको दुहबीमा नेकपा एमालेको विजय र्यालीमा कंग्रेस कार्यकर्ताद्वारा आक्रमण। एमाले र कंग्रेसका एक दर्जनभन्दा बढी कार्यकर्ता घाइते। प्रतिनिधि सभामा निर्वाचित भएसँगै संसदीय दलको चुनावको तयारीमा लागेको कंग्रेस महामन्त्री गगन थापाको भनाई। मन्त्री परिषदमा महिला सहभागिता शून्य हुने अवस्थालाई अन्त्य गर्नुपर्नेमा जोड। महानगर प्रहरीमाथि आक्रमण गर्ने सुकुम्बासी बस्तीका 4 जनालाई पक्राउ गर्न काठमाडौँ जिल्ला प्रशासनको निर्देशन। बुधबार पनि सुकुम्बासीहरूले गरे महानगर विरुद्ध प्रदर्शन। मंगलबार एकजनामा झरेको कोरोना संक्रमितको संख्या बुधबार पुनः 7 जनामा उक्लियो। 30 जना भए संक्रमण मुक्त। मतदान भएको 10औं दिनमा बाजुरा र स्याङ्जा 2मा मतगणना गर्न निर्वाचन आयोगको निर्देशन। पुनः मतदान गर्नु नपर्ने आयोगको निष्कर्ष। गठबन्धनले धाँधली गरेको भन्दै दोलखाको 2 गाउँपालिकाका 10वटा मतदान केन्द्रमा भोलि पुनः मतदान हुँदै अपहरित मताधिकार फिर्ता ल्याउनेको पक्षमा मतदान गर्न एमालेको आह्वान। निहारिका राजपूतको मुद्दालाई अग्राधिकार प्रदान गर्न जनकपुर उच्च अदालतको आदेश। मङ्सिर 21 गतेको लागि तोकियो पेशी। बैतडीमा एक युवतीको घाँटी रेटेर विभत्स हत्या, अर्की युवती घाइते अवस्थामा फेला। जहाजभित्र धुवाँ निस्किएपछि नेपाल वायुसेवा निगमको न्यारोबडी विमान बङ्गलादेशमा आकस्मिक अवतरण। विमान तत्काल नउड्ने भएपछि 152 जना यात्रु बङ्गलादेशमै अल्पत्र। बुधबार पुँजी बजारमा सामान्य अङ्कको गिरावट। नेप्से 3.51 अङ्कले घटेर 1949.85 बिन्दुमा कायम। रहेनन् चीनका पूर्व राष्ट्रपति च्याङ जेमिन। मल्टिपल अर्ग्यान फेलरका कारण 96 वर्षको उमेरमा बुधबार निधन। युक्रेनलाई थप हतियार उपलब्ध गराउने र ऊर्जा प्रणाली मर्मत गरिदिने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको घोषणा। मस्कोले जाडोयामलाई युक्रेन युद्धको हतियारको रूपमा प्रयोग गर्न खोजेको नेटोका प्रमुखको आरोप। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेसलाई सुदूरपश्चिम प्रदेशले हरायो। हारसँगै मधेस प्रतियोगिताबाट बाहिरियो। दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।